सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो सादर प्रणाम छ। नमो नमः। श्रीमद्भागवतको स्वाध्यायमा यहाँहरू सबैलाई स्वागत गर्दै छैटौँ स्कन्धमा हजुरहरूका लागि ध्यान दिन मैले अनुरोध गरे। स्कन्ध 6, अध्याय पनि 6, अनि यहाँ दक्ष प्रजापतिकी 60वटी कन्याहरूका बारेमा, उनीहरूको वंश विस्तारका बारेमा यहाँ वर्णन गरिएको छ। अन्य कन्याको वर्णन गरेपछि यहाँ सुखदेवजी महाराजले अदितिका वंशको परम्परालाई श्रवण गराउँदै हुनुहुन्छ, जसमा भगवान नारायण स्वयं वामन रूपमा अवतरित हुनुभयो। अदितिका मुख्य रूपमा 12वटा पुत्र भए। यी 12वटा पुत्र 12 आदित्य कहलिए। को को 39 नम्बरको सूत्रमा यी 12वटाको नाम यहाँ दिइएको छ। विवस्वान, अर्यमा, पूषा, त्वष्टाथ, सविता भगः, धाता विधाता वरुणो, मित्रः शक्रः, शक्र उरुक्रमः। मित्र भन्नाले मित्र देवता भइहाले, अरूको नाम स्पष्ट छ। शक्र भन्ने बित्तिकै इन्द्र भइहाले। उरुक्रमः भन्नाले उरुक्रमः, त्रिविक्रमः, हैन, कहीँनिर उपेन्द्र, कहीँनिर वामनः, यी सब नाम हुन् है। त्रिविक्रम, उरुक्रम, उपेन्द्र, वामन, यी नाम भएका भगवान वामनको रूपमा है त। यो 39 नम्बरको यो श्लोकलाई आवृत्ति पनि गरिसकेका छौँ, व्याख्या केही छैन। 12वटा अदितिका पुत्रहरूको नाम छ, जसलाई हामीले 12 आदित्य भनेर हामी भन्छौँ। अनि हजुरहरूले सूर्य नमस्कार गर्ने बेलामा भगवान सूर्यका अलग अलग 12 नामले हामी उच्चारण गरेका हुन्छौँ है। त्यो यसभन्दा अलिकति फरक हुन सक्छ, किनकि त्यहाँ हामीले आदित्याय नमः भनेका हुन्छौँ, सूर्याय नमः भनेका हुन्छौँ। सूर्य आदित्य यी एकै हुन्, जो प्रचलनमा आयो त्यो अलिकति फरक हो। तर अदितिका जो 12 पुत्र भए, जसलाई 12 आदित्य भयो, त्यसका लागि त हजुरले भागवतलाई प्रमाण मान्दै छैटौं स्कन्धको छैटौं अध्यायको यो 39वां श्लोकलाई ध्यान दिनु पर्ला। विवस्वान अर्यमा पूषा त्वष्टा सविता भग धाता विधाता वरुण मित्र शक्र उरु क्रमः। अब सूर्य नमस्कारका 12 नमस्कारमा यसमध्ये केही आएका होलान्, केही नपनि होला, तर पनि प्रमाण जो मुख्य स्रोत हो यही भागवत हो। यसैलाई हामीले प्रमाण मानेर 12 आदित्यको नाम स्मरण गर्नु पर्दछ। त हेर्नुस्, बहुत जानकारी वाला आजको स्वाध्याय छ है, बहुत जानकारी वाला। अदितिका 12 पुत्र भए। अब यो सम्झनुस् कि 12 पुत्रमा यहाँ सबभन्दा पहिले कसको नाम लिएको छ हेर्नुस् त। हजुरहरूले बोल्नुपर्छ आफ्नो ठाउँमा है, माइक खोल्नु पर्यो। के नाम दिएको छ हेर्नुस्, त्यहाँ दिएको छ विवस्वान। ध्यान दिनु होला, यो विवस्वान लेखिराख्नु होला। अनि यिनैका बारेमा अगाडि अब वर्णन गरिन्छ। यिनका सन्तति को को भए, हजुरलाई धेरै कुराको ज्ञान यसै 1.5 श्लोकबाट हुनेवाला छ। 40वां श्लोक जो छ 1.5 श्लोकमा छ है, त्यसैले यसलाई उच्चारण गरौँ। यसमा 40मा 41मा विवस्वानको सन्ततिका बारेमा यहाँ वर्णन गरिन्छ। विवस्वतः श्राद्ध देवं संज्ञासूयत वै मनु मिथुनं च महाभागा यमं देवं यमीं तथा सैव भूत्वाथ बडवा नासत्यौ सुषुवे भुवि। अब यहाँ विवस्वतः, यो जो विवस्वानलाई यहाँ विवस्वत भनेको हो। विवस्वत भन्नाले हजुरले फरक नमान्नु होला, विवस्वानको जो सन्तति उत्पन्न भए त्यसका बारेमा यहाँ बताइदियो। के बतायो? विवस्वत भन्नाले जो विवस्वान, विवस्वान भन्नाले सूर्य है, कुरा बुझ्नुभयो? विवस्वान भन्नाले सूर्य, अनि श्राद्ध देवं संज्ञासूयत वै मनुम। भगवान सूर्यले वा विवस्वानले हैन के गरे? श्राद्ध देवम, श्राद्ध देवलाई असूयत उत्पन्न गरे। कहाँबाट उत्पन्न गरे? संज्ञा। विवस्वत के विवस्वान की पत्नीको नाम हो संज्ञा है त। यी संज्ञा नाम गरेकी पत्नीबाट श्राद्ध देवम असूयत, यी श्राद्ध देव नाम गरेका पुत्र उत्पन्न गरे। ल अब यहाँनिर एउटा हजुरका जानकारीका लागि के भयो? विवस्वान, विवस्वानकी पत्नीको नाम संज्ञा, संज्ञाका गर्भबाट जो पुत्र उत्पन्न गरे उनको नाम श्राद्धदेव हो। कहिले सुन्नु भएको थियो? अनि ये श्राद्धदेव भनेका को हुन्? हजुरले जान्नु भएको छ भने यसो बाहिर नगरे पनि यसरी हात उठाउनु होला। हजुरले जान्नु भएको छ भनेपछि, जान्नु भएको छैन भने अब जान्नुहोस्, के छ र होइन? जान्नु भएको छैन अब जान्नुहोस्। त यो श्राद्धदेव को हुन्? अन्तिममा हेर्नु, वै मनु, यी को हुन्? मनु हुन् होइन। को मनु हुन् त भनेपछि अहिलेको मनु को चलिरहेको छ? वैवस्वत मनु है।
तो विवस्वानका अर्थात् विवस्वतबाट उत्पन्न भएका के भए? वैवस्वत भए। त यहाँनिर श्राद्धदेव अगाडि कोष्ठमा नाम लेखिदिनुहोस्, वैवस्वत नाम गरेका सातवां अहिलेका मनु भगवान सूर्यका पुत्र हुन्। माताजीको नाम संज्ञा हो। कति कुरा जानियो। भगवान सूर्यको नाम विवस्वान, उनकी पत्नीको नाम संज्ञा, उनबाट उत्पन्न भएका श्राद्धदेव, अनि श्राद्धदेवको नाम भयो वैवस्वत मनु। ठिक छ, यति कुरा बुझियो है। अच्छा, पहिलो पंक्ति भयो है। पहिलो पंक्तिमा यो जानकारी हजुरले प्राप्त गर्नुभयो। मिथुनं च महाभागा यमं देवं यमी तथा। अनि यिनैबाट संज्ञाबाट मिथुनं च महाभागा, यी महाभागा जो संज्ञा हुन् यिनै संज्ञाका गर्भबाट एक जोडा सन्तान अझ उत्पन्न भए है, एक जोडा सन्तान उत्पन्न भए। यिनलाई के भनियो? यमं देवं यमी तथा। यमं देवं यमी तथा। यम भन्नाले यमराज, यम भन्नाले यमदेव, अनि जोडाको रूपमा यमी, यमी भन्नाले को? यमुनाजी है त। यमुनाजी र यमराज भाइ टीका लगाउनुहुन्छ नि, यमराज र यमुनाजी के भए? भाइ बहिनी भए। कसरी भए? यहाँ देखायो नि, विवस्वान की संज्ञा नाम गरेकी पत्नीबाट एक जुम्ल्या जोडाका रूपमा सन्तान उत्पन्न भए। त्यही सन्तान, त्यही जोडा के हो? यमराज र यमुनाजी हुन्। यमं देवं यमी तथा। त यमराज कसका सन्तान भए भन्नुहोस् त? भगवान सूर्यका। यमुनाजी कसकी पुत्री भइन्? भगवान सूर्यका। वैवस्वत मनु कसका पुत्र भए? भगवान सूर्यका। वैवस्वत मनुको अर्को नाम के भयो? श्राद्धदेव। यो वैवस्वत मनु भनेका कहिलेका मनु हुन्? अहिलेका। कतिवा नम्बरका मनु हुन्? सातवां नम्बरका। ल हेर्नुहोस् त, दुईटा लाइनमा कति प्रश्न हामीले खडा गरिदियौँ है। दुईटा लाइनमा यति प्रश्न हामीले अगाडि राख्यौँ, यो भयो। अनि 1.5 श्लोकको छ, एक पंक्ति अझ छ। सैव भूत्वाथ बडवा नासत्यौ सुषुवे भुवि। यतिमा सिद्धिएन सूर्य भगवानको। त यहाँ एक पटक के भयो भने यी संज्ञाले घोडीको रूप लिइन्, पृथ्वीमा घुम्न लागिन्। अनि यहाँ यही फेरि घोडाको रूप बनाएर जो यिनबाट जो एक जोडा पुत्र उत्पन्न भए उनैलाई के भनियो? नासत्यौ, हैन? नासत्यौ। यो शब्द ऋग्वेदमा यजुर्वेदमा धेरै ठाउँमा आउँछ। नासत्यौ, नासत्यौ भन्नाले नासत्य, नासत्यौ, नासत्याः, यो द्विवचनमा आयो, दुईटाका लागि भनियो। नासत्यौ माने कुमारौ, अश्विनी कुमारौ। अब यहाँनिर शैव भूत्वाथ बडवा, शैव साएव, सा भन्नाले उनै महाभागा संज्ञा, उनै संज्ञा के भएर अथ कुनै बेलामा भूत्वा भएर के बडवा, बडवा नाम गरेकी एक घोडीको रूप लिएर नासत्यौ, यसबाट अश्विनी कुमारहरूलाई सुषुवे भुवि, यो पृथ्वीमा दुई अश्विनी कुमारहरूलाई जन्माइन् है त। यहाँ हजुरले कति कुरा बुझ्नुभयो? सूर्यको नाम विवस्वान, सूर्यकी पत्नी संज्ञा, संज्ञाबाट पहिले उत्पन्न भए श्राद्धदेव, श्राद्धदेवको नाम हो वैवस्वत, वैवस्वत भनेका साथमा मनु हुन्। अनि त्यस्तै अर्को सन्तानका रूपमा एक जोडा पुत्र पुत्री उत्पन्न गरे। ती पुत्र पुत्री उत्पन्न भएका यमराज र यमुनाजी हुन्। अनि त्यसपछि जब संज्ञा पृथ्वीमा कुनै समयमा घोडी बनेर घुमिन्, त्यहाँ पनि उनैको घोडा जस्तो आकृतिवाला दुईटा पुत्र उत्पन्न भए, उनैको नाम हो अश्विनी कुमार है। कति ज्ञान भयो एकै श्लोकमा हैन? अश्विनी कुमारका माता पिता को थिए भनेपछि कन्फ्युज हुन्छ, को हुन् यी भने सूर्यपुत्र हुन् अश्विनी कुमार पनि। अर्को श्लोकमा जाउँ है। यहाँ भयो, यहाँ धेरै कुराहरू हामीले यसबाट जान्यौँ। अब हजुरले ध्यान दिनुभयो भने जान्यौँ हैन। अब शनिबार भयो, पिकनिक खान जानु भएको छ जो जो भनेपछि उनीहरूले के जान्यौँ। अब मैले के सम्झेको थिएँ भने अनि अहिलेको सरकारले शनिबार आइतबारको दिनमा बिदा दिएको छ, अरू दिन त हाम्रो अफिस पुग्न हतार हुन्छ भनेर धेरै कुरा गर्नुहुन्छ हैन। तर शनिबार आइतबारको दिन त हाम्रो धेरै जो यसमा छुटेका साथीहरू, अध्यात्म प्रेमीहरू, स्वाध्याय कर्ता कर्ती यी सबै आज धेरै आउनुहुन्छ शनिबार सम्झेर। अब त्यो के थाहा, अब शनिबार भनेर पिकनिक सपिङको पो तयारी गरेका रहेछन्, कहाँ स्वाध्यायमा समय हुनु। ल त हजुरको सपिङ, हजुरको पिकनिक, हजुरको भ्रमण हजुरलाई मङ्गल प्रदान गरोस्। अब नाइकिन भन्ने होइन, त्यो पनि हजुरलाई राम्रै होस्। 41वां श्लोक पढौँ। छाया शनैश्चरं लेभे सावर्णिं च मनुं ततः कन्यां च तपतीं या वै वव्रे संवरणं पतिम्। अझ यसो भनिन्छ, भगवान सूर्यनारायणकी एक पत्नीको नाम संज्ञा हो भने अर्की पत्नीको नाम छाया हो भनेर भनिन्छ। अझ कहीँनिर यसो पनि भनिन्छ कि संज्ञाले नै आफू अदृश्य भइन्, आफ्नो स्वरूप छाया बनेर छोडिदिन्। यो दुईटा कुराहरू बाहिर कथाहरूमा भेटिन्छन् हैन। संज्ञा र छाया अलग हुन् भन्ने पनि कहीँनिर दिएको हुन्छ, कहीँनिर संज्ञाले नै आफ्नो छाया रूपमा आफूलाई त्यहाँ राखेर आफू अदृश्य भइन्। अझ जे भए पनि जो छाया नामकी विवस्वानकी दोस्री पत्नी भइन्, यिनै जो हामी शनिदेवको पूजा गर्छौँ नि, ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये सञ्जो रविस्रवन्तु नः। त शनिबारको दिनमा हजुरले यो मन्त्रले पूजा गर्नुहुन्छ, कहीँ पिपलमा जल चलाउनुहुन्छ हैन, कहीँ तेलको दान गर्नुहुन्छ, कहीँ कालो वस्त्र दान गर्नुहुन्छ। यो बदमासवालादेखि त सबै डराउँछन् हो, अरू ग्रहदेखि नडराए पनि शनिदेखि धेरै डराएका हुन्छन्। यो शनिले के पो गरिदिन्छ, व्रत पनि कुप्लिएको हुन्छ। त यी को हुन् त शनिदेवजी महाराज? यी शनि पनि यिनै विवस्वान नाम गरेका यिनै सूर्यका पुत्र हुन्। को हुन् शनि? सूर्यका पुत्र हुन्। कसबाट यी जन्मेका हुन्? छाया देवीबाट जन्मेका हुन्। त यसैलाई पढौँ है। छाया शनैश्चरम लेभे, विवस्वान सूर्यले छाया देवीका गर्भबाट, या भनौँ अर्की पत्नी छायाका गर्भबाट लेभे प्राप्त गरिन्, या अर्को हामी शुद्ध भाषामा जन्माइन्। कसलाई? छायाका द्वारा शनैश्चरम। अझ यो हजुरलाई यति थाहा छ, यो शनैश्चर किन भन्छन् हो? हजुरले धेरैलाई थाहा होला, हजुरलाई थाहा छ, अरू ग्रहलाई भन्दैन। सबभन्दा चाँडो हिँड्नेवाला फटाफट फट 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 गरेर चन्द्रमा दौडिराखेको हुन्छ एक राशिमा अर्को राशिमा। तर ये शनैश्चर महाराज का, यिनको नाम शनैश्चर किन भयो? शनैचरति इति, शनैचरति आहिस्ताले हिँड्छ, बडा राजसी हिसाबमा, त्यो दगुरेर जाँदैन कि शनैश्चर है। शनैश्चरति इति, यो एकदमै आहिस्ता आहिस्ता एकदम स्लो मोडमा, अनि यसरी एक राशिबाट अर्को राशिमा धेरै, यसैलाई के भन्छौँ? मन्दगति, हैन? एकदमै मन्दगतिवाला। तब यहाँ के भनियो संस्कृतमा? शनैचरति इति शनैश्चरः। जो आरामले हिँड्छ, मन्द गतिमा जो हिँड्छ, यस्तो ग्रहलाई के भनिदियो? शनैश्चर भनिदियो। ठिक छ। अनि यस्ता शनैश्चरलाई उत्पन्न गरिन्। त विवस्वानका पुत्र भए छायाका गर्भबाट। अनि यस्तै लेभे सावर्णिं च मनुं ततः, यस्तै एक छायाका गर्भबाट शनैश्चर उत्पन्न भए। यस्तै एक पुत्र अझ उत्पन्न भए जसको नाम सावर्णी भयो। यो सावर्णी पनि के? यो सावर्णी नाम गरेका, यी सावर्णी नाम गरेका मनु, मनुको नाम हो, मनु भयो। त यो सावर्णी पनि मनु भए। त पहिलो विवस्वानकी अर्की पत्नी छायाका गर्भबाट शनैश्चरको उत्पत्ति भयो। शनैश्चर किन भयो भनेपछि शनै शनै हिँड्ने हुनाले शनैश्चर कहलिए है। यो पनि ध्यान राख्नुहोस् है, सिक्नुभयो एउटा कुरा, शनैश्चर किन नाम भयो। अनि यिनैको अर्को पुत्र को भए? सावर्णी नाम गरेका भए। ठिक छ। सावर्णिं च मनुं ततः, यी सावर्णी यी मनु उत्पन्न भए। अर्को कन्यां च तपतीं या वै, एक छोरी उत्पन्न भई, छोरीलाई जन्माइन्। छोरीको नाम के हो? तपती, हैन? तपती नाम गरेकी छोरी भइन्। यी छोरीले के गरिन्? या वै, जसले निश्चय पनि वव्रे वरण गरिन्। कसलाई? संवरणम पतिम, संवरण नाम गरेकालाई पतिको रूपमा स्वीकार गरेर उतै गइन्। यस प्रकारले यहाँ कति कुराहरू भनिए। यहाँ 39मा अदितिका 12 पुत्रहरूको नाम बताइयो। त्यसमा सबैभन्दा ज्येष्ठ बताइयो विवस्वानलाई। अनि विवस्वानबाट को उत्पन्न भए? श्राद्धदेव उत्पन्न भए, वैवस्वत मनु उत्पन्न भए, अनि उनैबाट यमराज र यमी उत्पन्न भए। उनैबाट फेरि घोडीको रूपमा अश्विनी कुमारहरू उत्पन्न भए। अनि विवस्वानकी अर्की पत्नी छायाका गर्भबाट शनैश्चर उत्पन्न भए। अनि सावर्णी मनु उत्पन्न भए। तपती नाम गरेकी कन्यालाई जन्म दियो, जुन कन्याले संवरणलाई आफ्ना पतिका रूपमा स्वीकार गर्यो। ठिक छ महाराज, अलिकति त हजुरलाई विवस्वानजी महाराजका बारेमा केही ज्ञान भयो होला है। अब हेर्नुस् माथि 39 नम्बरको श्लोकमा के भनियो? विवस्वान अर्यमा पुखा, पहिलो बतायो विवस्वान, दोस्रा को भए भन्नुस् त? अर्यमा। को हुन् अर्यमा? अदितिका पुत्र।
अब हजुर कहीँ नबिर्सनु होला, भगवान विवस्वान सूर्य कसका पुत्र भए? अदितिका। ठिक छ, आयो। अब अदितिका पुत्र यी के भए? आदित्य भए। 12 आदित्य हुन्, तर ज्येष्ठ को भए? विवस्वान। विवस्वान भनेका सूर्य। अब मैले क्विक एउटा क्वेश्चन गरेँ भने हजुरलाई फेरि अलमल पर्ला, सूर्यका पिताजी को हुन्? अलमल त पर्नु भएन। सूर्यका पिताजी को हुन् भन्नुभयो कश्यप। के भन्नुभएको थियो अहिले जोरले मुख खोलेर? मैले हेरिरहेको थिएँ, हजुरको मुखबाट जो निस्किरहेको थियो अर्कै शब्द निस्किरहेको थियो है। आवाज नसुने पनि हजुरको दिलको आवाज मैले यहाँ सुनेको थिएँ, हजुरले कश्यप भन्नु भएन है। कश्यपले विवाह गरेकी 13वटी पत्नीहरूका मध्ये सबैको वर्णन हामीले गर्यौं त यहाँ अदितिको वर्णन गरिरहेका छौँ है। यस्तै हुन्छ है, सुन्दा सुन्दै पनि यहाँ बिग्रिन्छ। त कश्यपकी पत्नी अदितिका गर्भबाट जो 12 पुत्र उत्पन्न भए, एक विवस्वान, दोस्रा अर्यमा। अब अर्यमाका बारेमा हेर्नु, 42 नम्बरको श्लोकले के भन्छ? अर्यम्णो मातृका पत्नी तयोश्चर्षणयः सुताः यत्र वै मानुषी जातिर् ब्रह्मणा चोपकल्पिता। अनि अब हेर्नुस्, अर्यम्णो हो, अर्यम्णो हो, अर्यमा की पहिले विवस्वानकी दुई पत्नीको बारेमा वर्णन भयो, संज्ञा र छाया। अनि यस्तै यहाँ अर्यमाकी पत्नीको नाम के हो? अर्यम्णो मातृका पत्नी। अर्यमाकी मातृका नाम गरेकी जो पत्नी थिइन् तयो हो, हैन? तयो हो, तयो हो। उनीहरूबाट यानि कि अर्यमा र मातृकाको चर्षणयः सुताः, चर्षणयः यो कर्तव्य अकर्तव्यको ज्ञान जान्नेवाला, चर्षणयः कर्तव्य अकर्तव्यको ज्ञान जान्नेवाला यो चर्षणी नाम गरेका पुत्र भए है। चर्षणी नाम गरेका, चर्षणयः चर्षणी नाम गरेका पुत्र भए। ती पुत्र कस्ता भए? राम्रो कर्तव्य, राम्रो काम हो कि नराम्रो हो, कर्तव्य हो कि अकर्तव्य हो, हामीले गर्नुपर्छ कि गर्नु पर्दैन, यस प्रकारको सबै जान्नेवाला सुताहा, सुताहा पुत्र उत्पन्न भए। अनि यहीँबाट यत्र वै मानुषी जातिर् यसो भनिन्छ। अब पहिलेदेखि यो जाति भन्ने थिएन, हालाकि यो सबै व्यवस्था त गरेको थियो। यत्र वै यस्तै कर्तव्य अकर्तव्य जान्नेवाला भएका कारणले मानुषी जाति, मानुषी मनुष्यको जाति सम्बन्धमा अब कसैले भनेको छ यहीँबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अलग अलग कर्तव्यहरू तोकेर यसरी मानुषी जाति यिनीहरूले बनाए भन्ने पनि भनिन्छ। यत्र वै मानुषी जाति जहाँबाट ब्रह्मणा चोपकल्पिता, त ब्रह्माजीले यी अलग अलग मनुष्य जातिको, यहाँनिर मानुषी जाति भनेको छ त त्यो मानुषी जातिको हामी को हौँ के हौँ यस प्रकारको चोपकल्पिता, यस प्रकारको कल्पिता सृष्टि गर्नुभयो। यहाँ अर्यमा, अर्यमाकी पत्नीको नाम मातृका, मातृकाबाट चर्षणी नाम गरेका सन्तान उत्पन्न भए है। चर्षणी यो कस्तो? कृताकृत ज्ञानवन्त, कर्तव्य अकर्तव्य रूपेण ज्ञानवन्त, कर्तव्य कर्तव्यको ज्ञानवाला थियो। अब यहाँ एउटा अर्को पनि यदि हजुरले शब्दको अर्थ जान्न खोज्नु होला, चर्षणी भन्नेवाला शब्द के हो, यसको अर्थ के हो? हालाकि नाम चर्षणी भयो है, तर यसको अर्थ के हो? चर्षणीको अर्थ हो जसलाई आफ्नो कर्मका बारेमा ज्ञान हुन्छ, यस्तालाई चर्षणी भन्दछन्। कर्मको ज्ञान जसलाई छ। यस प्रकार एउटा ग्रन्थ छ, ग्रन्थको नाम हजुरले सुन्नु भएको छैन छ कि छैन? म यहाँ भनौँ है ग्रन्थको नाम। यो ग्रन्थको नाम हो निघण्टु है। यो निघण्टु सुन्नु भएको छ छैन होला है। त यो बडा कठिन ग्रन्थ हो। यो निघण्टु यो ग्रन्थमा यसको निर्वचन गरिएको छ, जसलाई आफ्ना कर्तव्यको ज्ञान हुन्छ, कर्मको ज्ञान हुन्छ। अनि अच्छा अर्को कुरा सुन्नुभयो होला, यसै निघण्टु यो ज्यादै कठिन शास्त्र हो। अनि यो निघण्टुलाई पछि सरलीकरण गरियो, अलिकति सरल गरियो। त्यसको नाम के हो भनौँ? निरुक्त। निरुक्त सुन्नु भएको छ? यो पनि सुन्नु भएको छैन होला। त निघण्टु यो निरुक्त एकै हो। अच्छा एउटा कुरा अझ भनिदिन्छु है, यो वेदका 6 अङ्ग छन्, यदि त हजुरले सुन्नुभयो होला, जसलाई वेदाङ्ग भन्दछन् हैन। त यो निरुक्त भन्नेवाला यो जो शास्त्र छ निघण्टु निरुक्त जो छ, वेदको एक अङ्ग मध्ये यो पनि हो हैन। यसरी हजुरले जान्नुहोला है। शिक्षा भयो, कल्प भयो, ज्योतिष भयो, निरुक्त भयो, व्याकरण भयो हैन, के के भने मैले, छन्द, कल्प, ये सब गरेर यसलाई हजुरले 6 अङ्ग मध्ये यो निरुक्त एक अङ्ग हो भनेर हजुरले जान्नुहोला है त। ल अलिकति मैले हजुरलाई बताउने प्रयास गरे। त यो निघण्टुमा के लेखिएको छ? निघण्टुमा लेखिएको छ यो जसलाई कर्महरूको ज्ञान हुन्छ त्यसलाई चर्षणी भन्दछन्। त्यहाँबाट त्यो निघण्टु भनेको वेदका अर्थहरूको व्याख्या खोल्नेवाला ग्रन्थ हो। यो निघण्टुकै अर्को रूप हो निरुक्त। भन्नुहोस् त, अब जसले यो निघण्टु नै पढेको छैन होला, निरुक्त नै पढेको छैन होला, यो नामै सुन्ने बित्तिकै हाँस्छ होला हैन। अब ठुला ठुला विद्वानहरू कोही शास्त्री आचार्य पढेर आए पनि यो निघण्टु निरुक्त पढेकै हुँदैन, थाहै हुँदैन हैन। अब उनीहरूले त यो के यो भनिदिए भनेर हाँस्छन् होला है। त अब पहिले अध्ययनको सिलसिलामा हजुरको जानकारीका लागि यो निघण्टु यो निरुक्त मैले अध्ययन गरेको छु। यो मैले खालि सामान्य भाव हजुरलाई मैले बताएँ। यसका भित्र के छ कस्तो छ मैले यसको अलिअलि पढ्न चाहिँ पढेको छु है। अब ज्ञान कति होला त्यो भगवानै जानोस्, तर पढेको छु। भाव त थाहा छ मलाई, यसभित्र के के छ कस्तो छ भन्नेवाला थाहा, जम्मै कुरा याद नहोला, भाव थाहा छ। ल है, यति मैले बताएँ त बताएँ नि, यो निघण्टो निरुक्त भन्ने बित्तिकै पनि धेरैले हाँस्छन् होला के, यस्तो यस्तो यो नाम यस्तो छ। ल अब यहाँनिर हामीले विवस्वान, विवस्वान पछि अर्यमा, अर्यमाका बारेमा हामीले बतायौँ। 43 नम्बरमा जाउँ है। पूषानपत्यः पृष्ठादो भग्नदन्तो भवत्पुरा योषौ दक्षाय कुपितं जहास विवृतद्विजः। अब यहाँ पुखा के अनपत्यः, पुखा के भए? अनपत्य भए, सन्तानले रहित भए हैन। अझ पुखाका बारेमा हजुरले सुन्नु भएको छ कि नै भन्नुहोस् त? हजुरले सुन्नु भएको छ कि नै? हजुरले सुन्नु भएको छ तर ध्यान दिनु भएको छैन है। अझ भन्नुहोस् त, सुन्नु भएको छ कि नै?
स्वस्थानी पढ्नुहुन्छ, शिवजीको कथा पढ्नुहुन्छ हैन? अनि शिवजीको अपमान गरेका बेलामा पुखाले दाँत देखाए, पछि पुखाको दाँतै भाँचिदियो भन्ने कथामा पढ्नुहुन्छ कि नै? पढ्नु भएको थियो है, अहिले सम्झना आएन। यही त हो, समयमा सम्झना आउनु। त पुखाको दाँत भाँचिदिए कसले? रुद्रगणले हैन? धेरैले दाँत भाँचिदिए नि त। त यहाँनिर यो श्लोकले के भन्छ? पूषा अनपत्यः, पुखाका कोही सन्तान भएन। अझ ती कस्तो? पिष्टाद, दाँत भाँचिदिएका थिए हैन, त्यसैले पिष्टाद, पिष्टाद पिसेको मात्रै अन्नको भक्षण गर्नेवाला, पिष्ट अद पिसेको मात्रै खानेवाला। अझ किन भयो, किन यस्तो भयो? हजुरहरू सबैलाई थाहा छ, भग्नदन्त, दाँत भाँचिदिएका थिए। अभवत पुरा पुरा पहिले यस्तो भएको थियो, उनका दाँत भाँचिदिएका थिए हैन। रुद्रगणले कुपितम हरमिति, अब भगवान शंकरमाथि दाँत देखाएर हाँसेका थिए। त यसो भनिन्छ, भगवानका जो गण थिए वीरभद्रादि, उनले उनको दाँत भाँचिदिए। विशेष रूपमा वीरभद्रको नाम आउँछ है। योसौ दक्षाय कुपितम जहास विवृत द्विज। यो असौ दक्षाय कुपितम, यो असौ भन्नाले यी पुखा, दक्षाय दक्षका प्रति, कुपितम हैन कुपित भएका यो शिवलाई, दक्षले जो रिसाए कुपित भएका जो शिवलाई जहास देखाएर हाँसेका थिए, जिस्काएका थिए। के गरेर? विवृत द्विजा, मुख खोलेर दाँत देखाएर। कसो गरे होला हैन? मुख खोलेर दाँत देखाएर। अब हामीलाई आफ्नो दाँत भाँच्नु थोडी, हामी किन यसो गरेर देखाउने हैन? त विवृत द्विजा, द्विज भन्छ है, द्विज दाँतलाई पनि भनिन्छ हो, यो पनि ध्यान दिनु होला। द्विज भन्ने एउटा ब्राह्मण क्षत्रिय आदिलाई हामीले द्विज भनेका हुन्छौँ है, यति त हजुरले सुन्नु भएको छ। दाँतलाई पनि द्विज भनिन्छ। अझ दाँत कति पटक आउँछन् हजुरलाई थाहा छ? कति पटक आउँछन्? एक पटक कि दुई पटक? दुई पटक आउँछन् हैन। त्यसैले दुई पटक उत्पन्न हुने हुनाले यिनलाई द्विज भनियो। अझ द्विज एउटा अर्को कुरा बताउँ, द्विज चराहरूलाई पनि भन्छन् हो। यो पनि सुन्नु भएको छ कि नै? चराहरूलाई पनि द्विज भन्छन्। किन भन्छन् द्विज चराहरूलाई? दुई पटक जन्म कहाँ हुन्छ उनीहरूको? पहिलो जन्म अन्डामा, दोस्रो जन्म अन्डालाई फोरेर हैन। त्यसैले त्यहाँ चराचुरुङ्गीलाई पनि द्विज भन्दछन् हैन। अब ब्राह्मण आदिलाई द्विज त भनेकै छ। किन भन्छन्? किनकि एउटा आमाको गर्भबाट, दोस्रो यज्ञोपवीत आदि संस्कार भएका कारणले, या गुरुले जो दीक्षा दिए, गुरुबाट जो धार्मिक रूपमा आध्यात्मिक रूपमा जो मन्त्र प्राप्त गर्नुहुन्छ त्यस कारणले पनि दोस्रो जन्म बताइयो। संस्कार हामीले जानेपछि त्यो पनि दोस्रो जन्म हो है। आज त धेरै कुराको ज्ञान भइरहेको छ जस्तो लाग्यो है। अनि जो आउनु भएन उहाँलाई हामी के भनौँ त, भाइ छुट्यो यो, अब के गर्नु हैन, छुट्यो। सक्नुहुन्छ भने सुन्नुहोला हैन, ग्रुपमा राखिदिउँला, सक्नुहुन्न भनेपछि अब हामी के गरौँ? यो स्वाध्याय यस्तै हो कि जसले आयो उसले पायो, जो आएन उसले पाएन है। ल, अब यहाँनिर श्लोकलाई हेर्नुहोस्। पूषा नपत्य, पुखा सन्तानले हीन थिए।
पिष्टादौ पिसेको अन्न खान्थे। भग्नदन्त दाँत भाँचिएका थिए। किन अभवत पुरा, यो पहिले यस्तै भएको थियो। योसौ दक्षाय कुपितः, यो दक्षका प्रति कुपित भएका शिवजीलाई, भगवान शिवलाई जहास देखेर हाँसेका थिए। हाँसेका मात्रै थिएन, विवृत द्विजाः के गरेका थिए? विवृत द्विजा, विवृत माने फैलाएको मुखवाला या एकदमै प्रकटित दन्तः सन्, एकदमै दाँत देखाएर जो हाँसेका थिए त्यसको सबको हेर्नुहोस्, यो संसारमा जस्तो आफ्नो कर्नी हुन्छ नि त्यस्तै भर्नी हुन्छ। जस्तो आफूले कर्म गर्छौँ त्यस्तो भर्नै पर्छ। दाँत देखाएर हाँसे, एकछिनका लागि आनन्द भयो, अनि तर पछि त्यही दाँत तोडिदिए। तर पछि दक्षलाई त बोकाको शिर लगाइदिए, तर पुखाका दाँत थोडी जोडिदिए, दाँत जोडेन नि, कि यजमानका मुखबाट यसले भक्षण गरोस् भनिदियो। ल, अब यहाँनिर हजुरले 44 नम्बरको श्लोकलाई हेर्नुहोस्। त हामीले यहाँ अदितिका 12 पुत्र मध्ये विवस्वानको कुरा गर्यौं, अर्यमाका बारेमा अलिकति बतायौं, पुखा देवताका बारेमा हामीले बतायौं, त्वष्टा है, यी त्वष्टाका बारेमा हजुरलाई कस्तो जानकारी छ कि छैन, हैन? त्वष्टाका बारेमा हजुरले सुन्नुभयो, विश्वरूप नाम गरेका एउटा पुत्र थिए जसलाई त्रिशिरा भन्दै तीन टाउको वाला हुन्, उनलाई इन्द्रले मारिदिए अनि अर्को पुत्र उत्पन्न भयो। हजुरले कथा सुन्नु भएको छ, त्वष्टाका अर्का पुत्र भए वृत्तासुर, सुन्नु भएको छ कि नै? पछि वृत्तासुरलाई मार्नका लागि दधीचीको हड्डीबाट वज्र बनाए अनि त्यसबाट वृत्तासुरको नाश भयो, संहार भयो। त्यो कतिले सुन्नु भएको छ, सुन्नु भएको छैन? सुन्नु भएको छ भने अझ राम्ररी सुनौला, सुन्नु भएको छैन भने फेरि म सुनौला, होइन? यसमा केही आपत्ति छैन। त यो त्वष्टाका बारेमा हामी जानौँ। त्वष्टुर्दैत्यानुजा भार्या रचना नाम कन्यका सन्निवेशस्तयोर्जन्ये विश्वरूपस्य वीर्यवान्। वस्तु दैत्य अनुजा भार्या। अब यहाँ हेर्नुहोस्, जो त्वष्टा की जो भार्या, जो पत्नी थिइन्, यी पत्नी को हुन्? दैत्य अनुजा, दैत्यहरूकी अनुजा थिइन्। अनुजा माने बहिनी, हैन? अनुज माने भाइ। दैत्यानुजा, अनुजा भन्नाले यो कान्छी बहिनीलाई भन्छन् है, अनुज भन्नाले पनि कान्छा भाइलाई भन्छन्। त दैत्यहरूकी कान्छी बहिनी त्वष्टुर भार्या, त्वष्टाकी पत्नी भनिन्। अरे नाम पनि भनिदिनुहुन्छ, रचना नाम कन्यका। ती कन्याको नाम के थियो? रचना नाम थियो। ल, त्यसबाट को जन्मे? सन्निवेशस्तयो जज्ने तयो हो, ती त्वष्टा र रचनाको संयोगबाट सन्निवेशस्तयो जज्ने, सन्निवेश जज्ने, सन्निवेश नाम गरेका पुत्र उत्पन्न भए। एक पुत्रको नाम सन्निवेश, अहिले मैले भर्खरै अर्को पुत्रको नाम लिएको थिएँ। को पुत्र? त्रिशिरा। त्रिशिराको नाम के हो? विश्वरूप है। यहाँ त्रिशिरा दिएको छैन, मैले भनेको मात्रै हुँ है। विश्वरूपस्य वीर्यवान, वीर्यवान एकदमै ज्ञानी पराक्रमी विश्वरूप त्वष्टाबाट उत्पन्न भए। तर माता कहाँ कि? दैत्य बहिनी, या भनौँ दैत्य पुत्री, या भनौँ असुर खानदानबाट यो अदितिका पुत्र त्वष्टाले विवाह गर्यो। त यहाँ के भयो यो जानिराख्नु होला। त्वष्टा को भए? कश्यप ऋषिका पुत्र भए। अनि यिनले विवाह कहाँबाट गर्यो?
असुर वंशबाट गर्यो। दैत्यहरूकी बहिनी भइन्। नाम के थियो? रचना नाम थियो। उनबाट को को उत्पन्न भए? सन्निवेश र विश्वरूप उत्पन्न भए है। अब भन्नुहोला वृत्तासुरको नाम त यहाँ दिएन भनेर होइन, वृत्तासुर रचनाको गर्भबाट उत्पन्न भएका होइनन्, तर त्वष्टाका पुत्र हुन्। कसरी उत्पन्न गरे? यज्ञ गरेर यज्ञबाट वृत्तासुर उत्पन्न भएको हो। यो कथा आउला है, अहिले हतार नगर्नुहोस् हैन, अहिले हतार नगर्नुहोस्, यसको कथा आउला। त यहाँनिर सन्निवेश उत्पन्न भए, विश्वरूप उत्पन्न भए। अब यहाँनिर हेर्नुहोस्, अब हजुरको मनमा लाग्यो मैले भने कथा आउला भने त हजुरको मनमा लाग्यो कि पहिले वृत्तासुरकै कथा भनिदिएको भए हुन्थ्यो भनेर हैन, यस्तो लाग्छ हजुरलाई। 45 नम्बरको श्लोकलाई पढौँ, फेरि यसमा के भनेको छ यसलाई हेरौँला है त। तम बब्रिरे सुरगणा स्वश्रियं द्विषतामपि विमतेन परित्यक्ता गुरुणाङ्गिरसेन यत्। अब यहाँ विश्वरूपका बारेमा सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, तम विश्वरूपम, तम भन्नाले विश्वरूपम, उनै विश्वरूपलाई बब्रिरे, बब्रिरे माने वरण गरे, बब्रिरेको अर्थ भयो वरण गरे। वरण भन्नाले त हजुर जान्नुहुन्छ नि, हजुरको घरमा कहिले पूजा आजा भयो भने, कुनै पण्डित बोलायो भने, पुरोहित बोलायो भने पहिले भन्नुहुन्छ नि, ल गुरु यो 10 रुपियाँ हातमा राख्नुहोस्, यो वर्णी भयो भनेर हैन भन्नुहुन्छ नि। हो, त्यही वरण भन्नाले अब मैले मेरो घरमा पूजा गर्न हजुरलाई मैले वरण गरे भन्न खोजेको। ठिक छ नि, बुझ्नुभयो वरणको अर्थ? पण्डित त पहिले हुन्, हजुरले पण्डित बनाउनु भएको होइन, तर घरमा आएपछि मेरो पूजा गर्न आज हजुरलाई त्यो वर्णी भनेको के हो हजुरलाई भनौँ, हजुरले जान्ने भाषामा भनौँ, मैले आजका लागि काम गर्न नियुक्ति पत्र हो के। आजका लागि मेरो घरमा काम गर्न हजुरलाई मैले यो नियुक्ति दिए। अब बाहिरको कर्मचारीवाला नियुक्ति पत्र त फेरि पेन्सन पाकुन्जेलसम्म वर्षौंसम्म गर्छन्, तर यो वाला नियुक्ति कस्तो हो? आजका लागि मात्रै हैन। ल हजुर सत्यनारायणको कथा गर्न आउनु भएको छ, यो मैले वरुणी गरे, हजुरको यो मैले मेरा घरमा मैले सत्यनारायण कथा गर्ने कार्यका लागि नियुक्त गरे, अब हजुरले आफ्नो कार्य गर्नुहोस्। अब गुरुजीले भन्नुहुन्छ यो ल्याऊ त्यो ल्याऊ, अब आदेश दियो नि गुरुजी, किनकि नियुक्त भइसकेका छन्, वर्णी प्राप्त गरेका छन्। यस्तै हेर्नुहोस्, तम विश्वरूपलाई बब्रिरे, बब्रिरे वरण गरे। कसले वरण गरे? सुरगणा, सुरगणा देवताहरूले। किन वरण गरे हैन? अब ती देवताहरू अब यहाँ स्वश्रियम द्विशतामपि, स्वश्रियम, अनि यहाँनिर आफ्ना अर्का माताजीबाट उत्पन्न भएकी जो छोरी थिइन् त्यसबाट, यानि कि सौतेनी माता, असुरकुलकी माता पनि त कश्यपजीकी पत्नी नै हुन् नि, अनि त्यसबाट उत्पन्न भएकी कन्याबाट जन्मेका कारणले अब त्यो असुरकुलकी कन्या भइन्, त्यो असुरकुलकी कन्या भए पनि नाताले त बहिनी भई, अनि बहिनीको छोरो भएपछि भयो त भान्जो हैन। यहाँनिर भान्जा मानेर हैन, स्वश्रियम पिताजी त एकै भए तर कन्या माताजीको फरक भयो। स्वश्रियम अब त्यो असुरकुलको यो भान्जो भए पनि द्विशतामपि, अब पिताजी एकै भए पनि माता अलग अलग भए, जाति फरक फरक भयो, कोही देव भए, कोही दानव भए, कोही असुर भए, कोही राक्षस भए। अनि यी द्विषतामपि द्वेष गरेका भए पनि, द्वेषी भए पनि, या भनौँ शत्रु भए पनि, विमतेन, अब यी के भयो? विमतेन अपमानित भएका, परित्यक्ता छोडिएका, परित्यक्ता त्यागिएका, गुरुणा अङ्गिरसेन यत, यत जब गुरुणा गुरुदेवले को अङ्गिरसेन हैन, अङ्गिरा पुत्र बृहस्पतिजीले जब देवताहरूको त्याग गरिदिए, यो देवताहरूको त्याग गरेपछि देवताहरूले गुरु त चाहियो भनेर हैन, ती त्वष्टाका पुत्र विश्वरूपलाई गुरुको रूपमा स्वीकार गरे। ठिक छ, यति कुरा हजुरले बुझ्नुभयो। गुरु त चाहियो नि, आफ्नो गुरु नभए कोही अर्कालाई गुरु बनाउने, जो पनि होस्, कहीँ न कहीँ गुरु त एकजना हजुर पनि भन्नुहुन्छ न, अलिकति सिधा लगिदिनेवाला कोही त चाहियो भनेर भन्नुहुन्छ नि, होइन? अब आफ्नै पुरोहित पहिले गाउँका गुरु नभए पनि हजुरले भन्नु ल जो भए पनि एक पण्डितजी भए त हुन्छ भनेर भन्नुहुन्छ है। ल, अब यस प्रकारले यहाँनिर अन्तिममा यो छैटौँ अध्यायमा अदितिका पुत्रहरूको विवस्वान, अर्यमा, पुखा, त्वष्टासम्मको वर्णन यहाँ गरियो। त्वष्टाका पुत्र भए विश्वरूप, अर्का पुत्र भए को नाम गरेका? सन्निवेश नाम गरेका। अनि त्वष्टाको विवाह कहाँ भयो? असुर कुलमा भयो। दैत्यकी बहिनी हुन्, उनको नाम रचना हो। त्यसैबाट यी विश्वरूप जन्मेका हुन्। जब आफ्ना गुरु रिसाएर गए, को गुरु? देवताहरूका बृहस्पतिजी महाराज जब रिसाएर गए, लौ जा म मेरो मान गर्दैनौ भने मैले तिमीहरूका यहाँ किन बस्नु भनेर जब गुरु जानुभयो, अब त गुरु त चाहियो नि त, होइन? त गुरु चाहियो भनेपछि अब आफ्नै भान्जा नाता पर्ने अनि विश्वरूपलाई आफ्नो पुरोहित देवताहरूले बनाए। यहाँसम्म ठिक छ? यो पढौँ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठ स्कन्धे षष्ठो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ सप्तमोऽध्यायः। सातवां अध्यायलाई प्रारम्भ गरौँ। जसरी हजुरको मनमा लाग्यो यो गुरुको अपमान किन गर्यो, गुरु किन छोडेर जानुभयो, किन विश्वरूपलाई पुरोहितको रूपमा देवताहरूले वर्णन गर्नुभयो, देवताहरूका गुरु त देवगुरु भनेर बृहस्पति जानिएकै छन्, यिनको परित्याग किन गर्यो, यो जो हजुरको मनमा यो जो प्रश्न चलिरहेको छ, यस्तै प्रश्न राजा परीक्षितका मनमा पनि रह्यो। त राजा परीक्षितले सुखदेवजीसँग प्रार्थना गर्नुहुन्छ। राजोवाच कस्य हेतोः परित्यक्ता आचार्येणात्मनः सुराः एतदाचक्ष्व भगवन् शिष्याणामक्रमं गुरौ। प्रश्न त कमसेकम हामीले पढ्नै पर्यो हैन। यहाँ के भनियो कि हे राजन, हे भगवान, दोस्रो लाइनमा छ है भगवान, कस्य हेतो परित्यक्ता, कुन कारणले परित्याग गरे, कुन कारणले त्याग गरे। अब कसले गर्यो? देवताहरूले त्याग गरे कि यजमानले गुरुलाई छोड्यो कि गुरुले यजमानलाई छोड्यो? आचार्येण आत्मनः सुरा, आचार्य बृहस्पतिले आत्मनः आफ्ना प्यारा सुराह देवताहरूलाई कुन कारणले त्याग गरे? एतदाचक्ष, एतद आचक्ष, हे गुरु यो कुरा हामीलाई बताइदिनु हो हैन। एतद आचक्ष आचार्येण आत्मनः सुराः एकदमै प्यारा देवताहरूलाई कस्य हेतो परित्यक्ता, कुन कारणले त्याग गरेका हुन्। एतद आचक्ष, यो कुरालाई हजुरले बताइदिनु हो के भगवान, हे भगवान, शिष्याणाम अक्रमं गुरौ, शिष्याणाम अक्रमं गुरौ, शिष्याणाम ती शिष्यहरूको देवताहरूको गुरौ गुरुका प्रति अक्रमम, अक्रमम के हो? जो क्रम हो, जो नियम हो, त्यसले गुरुका साथमा व्यवहार गर्नु पर्दछ। त क्रम भङ्ग गरेर, नियम भङ्ग गरेर अक्रमम किम अपराधम, भन्नुहोस् त, अक्रमम किम अपराधम, यस्तो गुरौ शिष्याणाम अक्रमम, गुरुप्रति शिष्यहरूको अक्रम के भयो, अपराध के भयो, यो बताइदिनु हो छैन। अब यसलाई बताऊ, अब आज के बताऊ, अब भोलि बताउँछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण अर्पणमस्तु।